झोले नमस्कार सम्पूर्णमा, हजुरहरू कस्तो हुनुहुन्छ? आज म फेरि धेरै दिनपछि आज फेरि सानो भ्लग लिएर आइरहेको छु। अनि आज चाहिँ हाम्रो चाहिँ के प्रोग्राम भनेपछि पोर्क बार्बिक्यू गर्ने भनेर बिहान मेरो श्रीमानले पोर्क लिएर आउनुभएको छ। अनि त्यो अहिले साँझ चाहिँ पोर्क बार्बिक्यू गर्ने भनेर मैले चाहिँ त्यो मेरिनेट गर्न लागेको छु। मैले चाहिँ कसरी मेरिनेट गर्छु भनेर हजुरलाई देखाउन गइरहेको छु है, हेर्नुहोस् है। यो चाहिँ 4 केजी पोर्क साथीहरू। त्यसपछि यो चाहिँ सरी, मलाई अलिक खोकी लागिरहेछ है। यो चाहिँ लसुन अदुवाको पेस्ट अनि बेसार, यो चाहिँ स्वादअनुसार यो नुन, यो चाहिँ मिट मसला, अनि यो चाहिँ होममेड जिरा धनियाँ अनि ल्वाङ सुकमिलको। मैले चाहिँ घरै बनाउँछु नि त यो मसलाहरू, त्यही भएर अलिक सफा पनि हुन्छ कि घरमा बनाएको। अनि यसलाई चाहिँ मजाले मोल्नुपर्छ हातले यसरी। त साथीहरू हेर्नुहोस् त, मैले चाहिँ यो मेरिनेट गरिसकेँ। यो मासु चाहिँ कस्तो हुनुपर्छ भनेपछि यो 3 लेयर्सको के हुनुपर्छ, यस्तो देख्नुभएको छ। यो रातो सेतो रातो सेतो यसरी भएको मिठो हुन्छ के। यसलाई 3 घन्टाको लागि चाहिँ, 3-4 घन्टाको लागि चाहिँ मजाले यसलाई छोपेर राखिदिउँ। अब जाडो छ के, जाडोमा त्यो यस्तो गनाउने सनाउने केही हुन्न, मजाले रस भिज्छ नि त यसको। अनि त्यही भएर अनि पकाउँदाखेरि बनाएर खाँदाखेरि एकदम मिठो हुन्छ। कोसेली भाइले ल्याइदिनु भएको अफगानको यस्तो पाउँछ अरे के, उहाँ चाहिँ ड्राई फ्रुट्सहरू। अनि यो चाहिँ ओभियसली चक्लेटहरू भइहाल्यो है। यस्तो पिस्ताचु my favourite, मलाई चाहिँ असाध्यै मनपर्छ है यो पिस्ताचु, काजु। अनि यो चाहिँ लोकल बदाम उहाँको अफगानको रे। हेर्नु न, वा अफगानको कोसेली आयो। यो चाहिँ भाइले ल्याइदिनु भएको कफी क्यापुचिनो रे, मैले बनाएको। अब चिसो छ, अब खाने टक्क लाएर। ल सानो हजुरलाई कस्तो छ? Try it. मिठो? ओके। यो चाहिँ बार्बिक्यूसँग खानलाई अचार, गोलभेडाको अचार धनियाँ राखेर बनाउने हो। यहाँ चाहिँ आलु उसिन्दैछु अहिले, मुला र आलुको अचार बनाउने हो। मेरो चाहिँ यहाँ अचार यो आलु र मुला र धनियाँको अचार भयो। अनि त्यसपछि यहाँ चाहिँ बार्बिक्यूको लागि चटनी, पुन्दाना। ड्रिङ्क्समा चाहिँ यो हो हाम्रो। ल तयारी। यहाँ चाहिँ हाम्रो भाइ, यहाँ विक्रम भाइ, यहाँ भाइ, यहाँ भान्जी। आज चाहिँ ल।
म पनि निकालेँ।
हो त नि। ल। ल, यहाँ चाहिँ हाम्रो श्रीमानज्यू।
हेलो।
ए। होइन, ठिक छ, ठिक छ। अहिले बसौँ नि।
हजुर नि, हजुर नि।
हाम्रो जेठान साहब हो कि होइन? हो। हो कि होइन? हो। हो कि होइन? हो। हाम्रो जेठान साहबले हामीलाई welcome party दिएको दिनुहुन्छ कि दिनुहुन्न?
दिनुहुन्छ।
दिनुहुन्छ कि दिनुहुन्न?
दिनुहुन्छ।
दिनुहुन्छ कि दिनुहुन्न?
दिनुहुन्छ।
यही त हो रमाइलो, होइन? अरे साप पनि।
अनि सापले त हेर्नु उहाँ खास मेन।
के सापको नाक थियो होइन, हजुर, सापको नाक थियो हजुर।
ल केटा हो, जय रे।
ल, जय जय।
के खाने सार्थक? हो त नि, अचार नहालिदिएको थियो नि।
ल, बल्ल मैले बल्ल देखेँ।
ल, यहाँ चाहिँ ओ। लाई फर्स्ट बाइट। हामी पनि चियर्स गरिदिउँ। ल नानी, चियर्स।
चियर्स।
Cheers cheers cheers. ल
बहिनी आउनु।
खै ल तिनजना।
गाई त कहाँ गङ्गटो हुने हो, अक्टोपस हो नि।
ल।
यो हो नि त।
भटाउनु पर्ने हो नि।
त्यो स्प्राइट हो प्रियङ्का, यतापट्टि राख त। मिठो छ?
रिब्स हो यो।
रिब्स हो, दाँत भएकोले खानुपर्छ हड्डी त। आगो पनि ताप्न पाएको छ, खाना नि पाएको छ है, क्या रमाइलो भएको।
कस्तो मजा आयो। म त एकदम ह्याप्पी छु आज जेठानले एकदम हाम्रो लागि welcome party दिनुभयो।
स्पेसल।
भनौँ न, माया कहिले भुल्न सक्दिनँ है।
हस्।
खै एकदम एकदम आँखाबाट आँसु एकदम निस्किएर जस्तो भइरहेछ।
दाइ, यहाँ छ, यहाँ छ, यहाँ।
यो टिस्युमा नेवा दिएछ।
आइहाल्यो भने म पुछिदिन्छु।
कस्तो रमाइलो यार, म त एकदम यो मायाको एकदम भोगी भइरहेको अहिले आएर म एकदम जेठानको धेरै माया पाएँ।
आभारी छु।
मलाई एकदम सधैँ माया गरिरहनु, नगए पनि है।
सार्थक पुग्यो तँलाई? ससेज सक्यो, बस। ससेज खाने हो नि, बस। त्यो स्प्राइट खा। के छैन?
बल्ल। किनभने 0.5 छैन।
ए म त के गरेर चटनी खानै भुलेँ।
मोबाइलको पनि तिनवटा खुट्टा निस्केको रहेछ क्या गङ्गेटाको।
मान्छेहरूले पिलमा खाइरहेको।
त्यो त छोड्ने बित्तिकै भुर्र जान्छ क्या त्यो। अक्टोपस हो नि त।
त्यसको त्यो त्यसमा च्याप्टरमा पऱ्यो भने
आज त विक्रम दाइको गीत सुन्ने अरे, विक्रम दाइले सुन्ने।
आज फेरि
गिटारमा यस्तो यो त झ्याङ झ्याङ गर्दै फेरि खाँदै
फेरि झ्याङ झ्याङ गर्दै।
चलो बहिनी, अब गाना साना निकाल्ने।
देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको आउँछ अझै झझल्को, आउँछ अझै झझल्को।
वाउ, दामी। हाम्रो विक्रम भाइ अस्ति कोरियाबाट आउनु भएको, अनि भाइ चाहिँ अफगानिस्तानबाट आउनु भएको, त्यही भएर welcome party. हाम्रो भान्जीले मलाई खिच्ने, मैले भान्जी। ल।
आउँछ अझै झझल्को।
ओ मामा भान्जी।
खेलेको वनपाखामा
ल ल।
खेल्ने गर्थ्यौ साथैमा बादल।
यता यता फाल।
नाम लेखिदिँदा एक अर्काको नाम लेखिदिँदामा सङ्गिनीले आँखा छोपेको आउँछ अझै झझल्को।
अझै
सङ्गिनीले आँखा छोपेको आउँछ अझै झझल्को,
अझै झझल्को,
आउँछ अझै झझल्को, आउँछ अझै झझल्को।
वाउ, रमाइलो।
अझै झझल्को।
ओ रमाइलो भयो। ए
विक्रम हो कि होइन?
हो।
कोरियाको लाउने हो कि होइन?
हो।
अर्कोपल्ट पार्टी हुन्छ हुँदैन?
हुनै पर्छ।
ए
कान्छीको लागि हो।
ससेज त पोल्दा पोल्दा त बाहिर पो गएछ, गेट बाहिर।
कान्छीको लागि जस्तो लाग्यो।
तर त्यो भेटाउँदैन।
यो ठाउँमा तिर्सना सा ला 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 ला, झन्झन बढ्यो तिर्सना सा ला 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 ला, मायाको डोरीले
तिमीलाई बाँधौला,
मायाको डोरीले तिमीलाई बाँधौला,
दिलको मोटर कारमा
तिमीलाई सजाउला।
सम्झना।
तिर्सना। हो, र यहाँ रमाइलो भएको छ। आगो ताप्दै गीत गाउँदै यहाँ फुपू, यहाँ नानी, यहाँ हाम्रो सुजा बहिनी, यहाँ भान्जी, यहाँ भाइ नाच्दै, यहाँ हाम्रो विक्रम भाइले गीत गाउँदै, यहाँ हाम्रो श्रीमानज्यूले मासु पोल्दै बार्बिक्यू गर्दै।
पर्ने नै भयो यो मन त्यसै मर्ने नै भयो। उडेर जाउँ कि टाढामा बस्दै रेशम फिरिरी, रेशम
ए गीत गाउने चाहिँ भाइ, यहाँ नाच्ने तिनजना।
उडेर जाउँ कि टाढामा बस्दै रेशम फिरिरी, रेशम फिरिरी।
ल जोइ जेठान नाच्दै।
उडेर जाउँ कि टाढामा बस्दै रेशम फिरिरी।
दामी हो।
अब के गीत
अब के हो?
के गर्ने? के गर्ने?
वा वा वा।
के गर्ने?
ल।
जोडिन कहिले जहाँ गए पनि।
भाइ आउनु है।
गाना निकाल त्यो गाना।
नभन्दा भन्दै पिलायो साथीले।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
अनि के हो? मर्छु भनेर पिलायो तिमीले, पिलायो साथीले।
योभन्दा अगाडि केही छैन कि यो, त्यही मात्र रिपिट भयो। पहिलाको जमानामा जस्तो क्यासेट अर्के जस्तो भयो।
पिउँदिन भन्दा भन्दै पिलायो।
अब चाहिँ हाम्रो खानपिन सकियो भनौँ। सकियो सानो?
त्यही त, त्यही पोलेर सक्यो।
पोलेर सकियो अब चाहिँ। खाएर पनि सक्यो, पोलेर पनि सकियो अब।
बन्दीपुर
जाउला। ल यता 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 ल।
होइन, प्रियङ्का, प्रियङ्का यसो त दाइलाई नै बनाउँछ, दाइले पनि क्या खतरा गर्दो रहेछ।
बन्दीपुर जाउला।
ल विक्रम
अनि के अरे?
सँगै बस।
सौला सेल्फी।
हानौला।
आउन टिक टिक जाने के? आउन अगाडि जाने।
यस्तो यस्तो गर्छ।
ल फेरि गाना पुरै निकाल्नु न।
हजुर, आउँदा आउँदा।
तपाईँ त्यही मान्छे है, तपाईँ त्यही मान्छे होइन त?
यस्तै भन्छ नि त, यस्तै यस्तै गाउने हो, यस्तरी।
नबोल्नु है, नबोल्नु है, कोही बोल्ने नबोल्नु है, म गाउँदैन, म गाउँदैन फेरि। के चाहिँ गाउने?
सही हो, सही हो, सही सही ब्रो, सही सही।
नबोल्नु ल, ल त भन्दैन म थपेको रे। बन्दीपुर जाउँला सँगै बसौला, क्यामेराले सेल्फी हानौला। यस्तो हो क्या, यस्तो हो क्या। यस्तो गर्छ नि त होइन।
तपाईँ मेन मान्छे कि त्यही?
म त अट्दैन कि।
हजुर, मेन हो कि तपाईँ? मेन हो कि त्यही मान्छे हो कि तपाईँ?
यो अगाडि यस्तो यस्तो जानुपर्छ होइन?
हजुरले
अगाडि जाने, फेरि फेरि आउने।
पछाडि फेरि पछाडि।
बिचरा त्यो भाइलाई भाइरल गरिदिने भयो।
होइन, केही होइन।
ल।
ल गाना।
गाना गाउनु है।
विक्रम भाइलाई गीत गा। त्यो कुर्सी अलि उता हटाउनु।
तिनजनालाई पो।
यो त हात धुनु पर्यो।
ए भगवान्, यो त ठुलो, हजुर ठुल्ठुलो अडियन्स रहेछ है। ल गाइस।
गाउनु त।
ल ल, सुरुबाट। यो काट्नु डायलगसित, तिम्रो डायलगसित। सुरुमा नबोल नबोल भन्ने सबै डायलग हो
होइन, हात यहाँ उस्तो आयो।
टेक वान।
एकछिन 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 है।
हामी बोले हुन्छ नि।
नबोल्नु है, नबोल्नु। कुन चाहिँ गीत गाउने?
त्यही सेम।
सेम। नबोल्नु है, नबोल्नु है। ल। बन्दीपुर जाउला सँगै बसौला, क्यामेराले सेल्फी खिचौला।
ल अब चाहिँ हाम्रो खाइपी गरेर सकिएको, अब आगो ताप्ने। कस्तो लाग्यो आजको welcome party?
म दिदी, जेठान लगायत सबै अनि माइजू सबैलाई सबैलाई एकदम धन्यवाद छ।
हामी सबै आपसमा।
आज welcome party दिनुभयो, त्यसको लागि एकदम हृदयभित्रबाट माया र एकदम धेरै भनौँ न खुसी लागिरहेछ। एकदम मजा आयो। यस्तो त मैले फर्स्ट टाइम अटेन्ड गरिरहेको छु है। मलाई एकदम खुसी लागेको छ। यस्तै मलाई आउने समयमा पनि अझै दिनुहुन्छ होला भन्ने मेरो पूर्ण विश्वास र आशा र भरोसा लिएको छु है। धन्यवाद, thank you.
ल धन्यवाद हाम्रो भाइलाई। हाम्रो श्रीमानज्यूले अझै खाँदै हुनुहुन्छ। ल आजको भिडियो चाहिँ यतिसम्म साथीहरू। अनि हाम्रो भान्जी केही भन्नुहुन्छ कि हाम्रो भान्जीले?
Thank you very much.
ल ल आज चाहिँ हामीले मेरो भ्लग चाहिँ यहीँ सिद्धिन्छ साथीहरू। आजको लागि यहीँसम्म। अनि मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला। अनि लाइक, सेयर अनि
Comment and subscribe.
ल हस्, धन्यवाद, बाई।